सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म खास अब मौरीका कृषकज्यूहरूले भन्नुभएको थियो के भने हजुरहरूको जुन माटेघारहरू धेरै नै छन्, माटेघारमा के कस्तो हुँदो रहेछ मौरी, माटेघारलाई फेरि हेरेर हेर्न पाए हुन्थ्यो, खोलेर हेर्न पाए हुन्थ्यो, त्यहाँका मौरी के कस्ता छन् भनेर भन्नुभएको थियो। मौरी पनि मैले थोरै राखेको थिएँ यस माटेघारमा, के कस्तो भएको रहेछ। आज म हजुरहरूलाई यही माटेघार खोलेर मौरी प्रत्येक फ्रेमहरू उचालेर अवलोकन गर्न गइरहेको छु। हजुरहरूले पनि राम्ररी हेर्नुहोला। यदि राम्रो भएको रहेछ, यहाँ मौरीले मन पराएको जस्तो लाग्यो हजुरहरूलाई माटेघार भने हजुरहरूले पनि यस्तै माटेघारहरू निर्माण गरेर मौरी पालन गर्न सक्नुहुनेछ भन्दै म ढिला नगरिकन यो माटेघारका मौरीहरू अवलोकन गर्न गइरहेको छु। पहिला सुरु मैले यस ढकनलाई खोलेर यहाँ राख्न गइरहेको छु, किनभने जुन आधुनिक घार छ खप्प राख्ने ढकन यसमा हुँदैन। यसमा ढकन भनेको यस्तै किसिमको फलेकको बनाइएको हुन्छ र यहाँ बोरा लगाइएको हुन्छ। यो बोरालाई राखेर मात्र हामीले यहाँ चाहिँ यो ढकन लगाउनलाई सजिलो हुन्छ अनि मौरी मतलब आवत जावत हुँदैन माथिबाट भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै अब म यो मौरीको घार यसरी ढकन खोलेर हेर्न गइरहेको छु के कस्तो छ हेरौँ। मौरी निकै नै टाढा छन्, आज देखिएका छन्। थोरै चाख्नी दिएको थियो अहिले भर्खरै मात्र, सायद त्यही भएर पनि होला। चाख्नी दिए पनि केही फरक पर्दैन, म खोलेर अवलोकन गर्ने नै छु। मैले पटक पटक भन्ने गर्छु, हजुरहरूले खाली पन्जा नलगाइकन खाली हातले खाली अनुहारले मौरी अवलोकन नगर्नुहोला। कहिलेकाहीँ निकै खतरा नै हुन्छ। मौरी रिसायो भने जहाँ तहाँ अनुहारमा टोकेर बिछट्टै हुन्छ। हुन त मलाई अलिअलि टोक्यो भने अनुहारमै टोके पनि खासै केही हुँदैन, सुनिँदैन। सबैलाई त्यस्तो हुने हुँदैन, कोही मान्छेहरूलाई त धेरै नै सुनिन्छ। त्यही भएर हजुरहरूले निकै सुरक्षित भएर मौरी अवलोकन गर्नुहोला। यहाँ चाहिँ चास्नी भर्ने मतलब पुष्परस भर्ने काम गरिरहेका छन्। यहाँ यो पुरानो चाका रहेछ तर पनि राम्रो छ, सफा गरेका छन्, यहाँ पुष्परस भरेका छन्। यसलाई पनि मैले अब यहाँ राख्न गइरहेको छु। यसमा फुल प्युपा लार्भा केही पनि छैन। अब अर्को फ्रेम उचालेर हेरौँ कस्तो छ। हजुरहरू पनि सँगसँगै आउनुहोस्, हेरौँ हामीले कसरी काम गरिरहेका छन् मौरीले भन्ने कुरा हामीहरूले जानकारी लिनै पर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ यति राम्रो प्युपा बनाइरहेको रहेछ, खुब राम्रो छ। तर चाका फ्रेमभरि भरिएको छैन। फ्रेममा चाका नभरिए तापनि यहाँ भएको फुल प्युपा लार्भा प्रशस्त देख्न सकिन्छ। हेर्नुहोस्, अब यसलाई पनि हामीले राख्यौँ। योसँग हामीले दुईवटा फ्रेम उचालेर अवलोकन गरिसकेका छौँ। एउटामा चाहिँ फुल प्युपा लार्भा केही पनि छैन भने एउटा फ्रेममा फुल प्युपा लार्भा सबै छ, तर चाका फ्रेमभरिको छैन। अब तेस्रो नम्बरको फ्रेम उचालेर हामी अवलोकन गर्न गइरहेका छौँ। यहाँ पनि हेरौँ। आहा, यहाँ त झनै राम्रो रहेछ। हेर्न सक्नुहुन्छ हजुरहरूले, प्युपा कतिको धेरै रहेछन्। अब यो प्युपा जब जन्म हुन्छ प्युपाको, तब त यहाँ मौरी प्रशस्तै हुने नै भयो। ल हेर्नुहोस् है, आहा कति राम्रो छ हेर्नुहोस् है। यसलाई अब राम्रो प्रगति गरेको भन्नुपर्ने हुन्छ। यतिको भयो भने त हाम्रो मौरीको राम्रै विकास हुन्छ यस घारमा। अब यसलाई पनि यो 3 नम्बरको फ्रेम पनि मैले राख्न गइरहेको छु। यसरी यो फ्रेम राख्ने क्रममा हजुरहरूले फुकेर यो ग्यापमा मौरी आएर यदि बस्यो भने मौरीको च्यापिएर मर्ने सम्भावना हुन्छ। त्यही भएर हजुरहरूले राम्रोसँग फुकेर भए पनि मौरी त्यहाँबाट लखट्नु होला। लखटेर मात्रै फ्रेम राख्नु हुन यहाँहरूलाई मैले जानकारी गराउँदछु। अब मैले 4 नम्बर फ्रेम उचालेर हेर्न गइरहेको छु, यहाँ कस्तो छ। यहाँ पनि निकै राम्रो होला जस्तो लागिरहेछ मलाई, नभन्दै यहाँ पनि धेरै राम्रो रहेछ। हेर्नुहोस्, प्युपै प्युपा छ, पुरै पुरै प्युपा छ। यो प्युपा जब मौरी भएर जन्मन्छ यहाँ चाहिँ त पुरै घारै भरिने हुने भयो, भरिन्छ। अब यो 4 नम्बरको फ्रेम पनि अति राम्रो रहेछ। अहिलेसम्म हामीले 4वटा फ्रेम हेऱ्यौँ, एउटामा मात्रै फुल प्युपा लार्भा केही छैन, मात्र पुष्परस छ भने 3टा फ्रेममा पुरा फुल प्युपा बढीमा बढी प्युपा छ फुल लार्भाभन्दा पनि। भने अब यसलाई पनि मैले यहाँ यसरी राख्न गइरहेको छु। राख्ने समयमा हजुरहरूले यो ग्यापमा मौरी अठिन सक्छ, त्यही भएर राम्रोसँग एउटा पनि मौरी हामीले अवलोकन गर्ने बेलामा सम्भव भएसम्म एउटा पनि मौरी मर्नु हुँदैन अठिएर, च्यापिएर। यदि च्यापिएर मऱ्यो भने फेरि हामीलाई पनि नोक्सान पुर्याउँछ यिनीहरूले, किन भन्दा हामीलाई चिल्छन् यिनीहरूले। हेर्नु यो पनि कति राम्रो होला, अति राम्रो। अब आफैले आफ्नै मौरीको घार अवलोकन गरेर राम्रो भन्नु त्यति राम्रो नहोला, तर फ्रेम हेर्दाखेरि राम्रो भन्न पनि बाध्यतामै परेँ म। हेर्नुहोस् है कति राम्रो छ, ल हेर्नुहोस्, राम्रो छ नि। यो पाँचौँ नम्बर फ्रेम हो। पाँचौँ नम्बर फ्रेम पनि निकै राम्रो रहेछ। सायद अब यो छैटौँ नम्बर फ्रेममा एकातिर मात्रै फुल प्युपा लार्भा हुनसक्छ रहेछ भने, होइन भने यसमा फुल प्युपा लार्भा नहुन पनि सक्छ, किनभने यतापट्टि प्राय महको मात्रा बढी हुन्छ यस फ्रेममा। नभन्दै यसमा यो बाहिरपट्टिको साइडमा छैन भने यहाँ पनि फुलहरू छ, प्रशस्त छ, तर लार्भा पनि बनिसकेको छैन भने प्युपा त बन्ने कुरै भएन, फुल मात्रै छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, राम्रोसँग क्यामेरा ल्याएर देखाइदिनु पर्यो। फुलहरू छ यसमा, हेर्नुहोस् है, राम्रोसँग खिच्नु पर्यो बाबु। त्यहाँ भएको फुलहरू सबै कृषकज्यूहरूलाई देखाउन सक्नु पर्यो हामीले। तर हामीले रानो चाहिँ देखेका, रानो पनि देखियो कृषकज्यूहरू, हेर्नुहोस् है, रानो यहाँ छ, कता गयो, यहाँ छ, हेर्नुहोस् है रानो, हेर्नुहोस् त कति राम्री छन् रानो। आहा पोटिलो छ, यही हो त रानो, हेर्नुहोस् है कति राम्रो छ है रानो। ए राम्रो रानो राम्रो भएकै कारणले यो घारमा प्रत्येक फ्रेममा फुल पिपल लार्भा प्रशस्त भएको हुनु पनि पर्छ। हुन त अब सिजन पनि सुरु भइरहेको छ अहिले, त्यसै कारणले पनि होला। अनि हामीले यसपालि चाहिँ दुई पटकसम्म हामीले चाख्नी पनि दियौँ, अलि अस्ति ताका, अनि हिजो पनि हामीले दिएका थियौँ र यहाँ अलिकति चाख्नी रहेछ, तर बासी चाख्नी खुवाउनु नहुने हो, तर पनि छ, थोरै छ, केही फरक परेन भन्ने कुरा यहाँलाई मैले जानकारी गराएको छु। यसरी मौरी राख्ने क्रममा यो ग्यापमा मौरी अठिने हुन्छ, अठिएका कारणले यिनले हामीलाई चिल्ने पनि चिल्दछन् र मौरीको नोक्सान पनि हुन्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै यसरी यहाँ यस ग्यापमा भएको मौरीलाई मुखले भए पनि फुकेर हटाएर कसरी हुन्छ, हटाएर मात्रै फ्रेमलाई यसरी ट्याक्क एउटा फ्रेम अर्को फ्रेममा जोडेर राखिनुपर्ने हुन्छ। यदि हामीले फ्रेम जोडेर यदि राखेनौँ भने यो चाका निर्माण गर्ने क्रममा बाक्लो पातलो बाङ्गो टेढो हुने अनि फेरि एउटा फ्रेम अर्को फ्रेममा जोडिने पनि हुन्छ। त्यसै कारणले हजुरहरूले राम्रोसँग सोझोसँग मिलाएर फ्रेमलाई राख्नुहोला भन्दै मैले यहाँ तल राखेको एउटा फ्रेम थियो, यो फ्रेममा त केही पनि छैन। यो चाहिँ अब किनभने यहाँ प्युपा धेरै छन्, प्युपाको जन्म हुने बित्तिकै यहाँ आएर काम गर्छन् भन्ने आशाले मैले यो फ्रेम, यो रित्तो चाका भए पनि मैले यहाँ राख्न गइरहेको छु। यसलाई मैले राखिसकेपछि मात्र मैले यसलाई बन्द गर्नेछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले अवलोकन यो घार गरिसकेको छु। हजुरहरूले पनि अवलोकन गर्ने तरिका यही नै गर्नुहोला, यही अपनाउनुहोला। तर एउटा कुरा, हजुरहरूले बिना पन्जा बिना घुम्टो मौरीको कार्य नगर्नुहोला भन्दै हजुरहरूलाई मैले आग्रह गर्न चाहन्छु, किनकि यहाँ आएर थाहा छँदैछ मौरीले एउटा मौरीले चिल्ने बित्तिकै धेरै मौरीले चिल्ने सम्भावना हुन्छ। त्यसै कारणले हजुरहरूले खाली नगर्नुहोला भन्दै म अब आज यो एउटा जुटको बोरा पनि लगाइदिन्छु।
जुटको बोरा धेरै। हजुरहरूलाई मैले यो अवलोकन गरेको कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला। नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै मौरीको बारेमा हजुरहरूलाई अरू केही थप जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।